अहिले पनि देश टुक्रा कसैले गर्न खोज्छ भने अहिले पनि काटिन्छ, अहिले पनि काटिन्छ। मर्नुपर्छ एकचोटि, नडराउनुहोस्, मरे मरियोस्, एकचोटि मरौँ।
नेताहरूको कुरै नगरौँ, कुनै पनि नेता त्यसरी नै यहाँहरूले भन्नु होला यो मञ्चबाट, कुन चाहिँ नेता कुन चाहिँ दलको अहिलेसम्म यो 36 सालको समयावधि व्यतीत हुँदाको समयसम्ममा को मान्छे नैतिक धरातलमा उभिएको छ, को चाहिँ मान्छे नेता जस्तो छ, त्यो पनि तपाईँहरूले भनिदिनु होला। त्यो म सुन्न चाहन्छु।
अहिले नै निर्वाचनमा जाने हो भनेदेखि हामीले छान्ने डाकै हो। डाका 4 वर्ष पछाडि आउँदा केही फरक पर्दैन। डाका आउनलाई चाँडै चाहिएको छ, हतार छैन हामीलाई। त्यसकारण निर्वाचनको जरुरत होइन, सुधारको जरुरत हो। निर्वाचनको जरुरत होइन, अस्तिको म्यान्डेटको जरुरत हो।
त्यो जेनजीको सरकार होइन, जेन जिल्ला सरकार भयो।
जेनजी विरोधी संविधान बोकेर म जेनजी हुँ जसले भन्छ त्यो जेनजी होइन। जेनजीले यो संविधान मान्दैन। अहिलेको जेनजी यो संविधान मान्छु भन्छ, त्यो मासुको थुप्रो बाहेक केही होइन।
त्यति बेलादेखि बोलेको बोलै छु सार्वजनिक रूपमा, सडकमा खुला पुस्तक चाहिँ निस्केका छौँ। हामीले टाउकोमा कात्रो बाँधेर निस्केका हौँ र हामीले त्यो कात्रो फुकाल्दैनौँ।
यो चुनावमा जो भाग लिन्छ जेनजी साथीहरू, तपाईहरू देशको दुश्मन हो। तपाईले फेरि पनि चुनावपछि राख्ने व्यवस्था सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री चुन्ने नै हो।
गणतन्त्रको लागि लडेको मान्छे म पनि हो।
थप पैसा जम्मा गर्नु जरुरत छैन। यो वैधानिक सामन्तवादको दस्तावेज हो, यो संविधान होइन। वैधानिक सामन्तवादको दस्तावेज भएको हुनाले यसलाई फालिनुपर्छ। यो सिस्नु हो, सिस्नु आँगना राखिँदैन, झाडीमा राख्नुपर्छ।
नेपालको ढलेको धरोहर उठाउने हुरी ल्याउँदैछौँ, यो हुरी जरुरी छ। नेपालको राष्ट्रिय एकताको ऐक्यबद्धताको प्रतीक श्री 5 राजा।
पञ्चायतमा चाहिँ राम्रा काम भएको थिएनन्, त्यो राम्रो चाहिँ उजागर गरेर लिनु पर्दैन थियो।
म पुरापुर 19 देखि 28 सम्मको राजा महेन्द्र जस्तो राजा चाहन्छु, त्यो मात्रै हो निकास। ज्ञानेन्द्रको ठाउँमा म थिएँ भने चाहिँ नि यसरी पत्रकार सम्मेलन गरेर खुरुखुरु हाँसेर कहाँ छोड्दैन, कुनै हालतमा छोड्ने थिएन। राजाको योग्यता त्यो होइन। राजाको योग्यता जसरी पनि राजगद्दी र सिंहासन बचाउने हो। हुरीहरू ठुला ठुला आउन सक्छन्, हुरीहरूले ठुला ठुला रुखहरू ढलाउन सक्छन्, तर संसारमा कुनै त्यस्तो हुरी हुँदैन जुन हुरीले ढलेको रुख उठाउन सकोस्। हामी अब अर्को एउटा नेपालको ढलेको धरोहर उठाउने हुरी ल्याउँदैछौँ, त्यो हुरी जरुरी छ। त्यो हो नेपालको राष्ट्रिय एकताको ऐक्यबद्धताको प्रतीक श्री 5 राजा। अबको हुरीले त्यो ढलेको भनेर जुन भनिँदै थियो त्यसलाई उठाउने छ, बाहेक कुनै विकल्प हुने छैन। वरिष्ठ पत्रकार आदरणीय व्यक्तित्व युवराज घिमिरेज्यूले प्रशस्त सङ्केत गर्नुभएको छ। कृष्ण प्रसाद भट्टराईज्यूले कङ्ग्रेस के भनेर छोड्नुभयो, जेनजीले त्यो बुझ्न जरुरी छ। जेनजी साथीहरूको बारेमा कतिलाई तितो लाग्यो होला, बडा मिठासपूर्ण अभिव्यक्ति दिनुभएको छ युवराज घिमिरेज्यूले। जेनजी कुनै मासुको थुप्रो मात्र होइन। अहिलेको जेनजी यो संविधान मान्छु भन्छ, त्यो मासुको थुप्रो बाहेक केही होइन। जेनजी त्यस्तो हुँदैन। यो संविधान जसले मान्छ त्यो जेनजी विरोधी हो। अहिले भइरहेको संविधान जेनजी विरोधी संविधान हो। यो संविधानले भर्खरै विश्वविद्यालयबाट गोल्ड मेडल लिएर आएर भ्रष्टाचार साँच्चै निमिट्यान्न गर्न सक्ने एउटा युवालाई 44 वर्षसम्मकोलाई पनि भ्रष्टाचार नियन्त्रण गर्ने ठाउँमा कहिल्यै लानुहुन्न भन्छ। पहिला 45 वर्षको उमेर पुगेर भ्रष्टाचारको अनुभव प्राप्त गर्नुपर्छ, अनि मात्रै भ्रष्टाचार नियन्त्रण गर्ने अख्तियारमा आयुक्त वा प्रमुख आयुक्त बनाएर लानुपर्छ भनेर यो संविधानले लेखेको छ। किनकि संविधानले जेनजीलाई अख्तियारमा लानै हुँदैन भनेको छ। त्यसले जतिसुकै पढोस्, 45 वर्ष नपुगी जान पाइन्न। यो संविधानले अब राष्ट्रिय सभाको चुनाव हुँदैछ, यो जेनजी विरोधी संविधान हो र यसले 35 वर्ष नपुगिकन राष्ट्रिय सभाको सदस्य हुनै पाइन्न लेखेको छ। यो संविधानले राष्ट्रपति तिमी मरेपछि हुनु भनेर लेखेको छ। तपाईले अहिले हाम्रो केन्द्रीय तथ्याङ्क विभागको वेबसाइटमा गएर हेर्नुहोस्, मुगु लगायत धेरै जिल्लाहरूको औसत आयु अहिले बढेर जम्मा 43 वर्ष छ, राष्ट्रपति हुन 45 वर्ष पुरा हुनुपर्छ लेखेको छ।
यो संविधान जेनजी विरोधी संविधान छ। जेनजी विरोधी संविधान बोकेर म जेनजी हुँ जसले भन्छ त्यो जेनजी होइन, जेनजीले यो संविधान मान्दैन, स्पष्ट छ। तपाईलाई चाहिएको त पदमा पुगेपछि भ्रष्टाचार गर्ने मान्छेहरूलाई पदबाट घोक्रे ठ्याक लगाएर तपाईको मत फिर्ता मागेर राइट टु रिकल प्रयोग गरेर पदबाट तल झार्ने हो नि। जेनजी साथीहरूको माग यो थियो। पञ्चायतकालको संविधानको धारा 38 को उपधारा 1 को खण्ड चमा हेर्नुहोस्, राइट टु रिकल प्रष्ट रूपमा लेखेको छ। त्यो व्यवस्था कानुन बनाएर गर्न खोज्दा खोज्दै दलहरूले आफूले भ्रष्टाचार गर्न नपाएको कारणले, एउटै कारण थियो दलहरूले राजाको अधिकार खोज्नुको, त्यो भनेको अख्तियार आफ्नो ढङ्गले तयार गर्ने, अदालत आफ्नो ढङ्गले तयार गर्ने, भ्रष्टाचार गरिरहने, कहीँ कतै कुनै प्रश्न नउठ्ने नीतिगत भ्रष्टाचार भनेर छोडिदिने। कारण यति थियो। राइट टु रिकल त्यही संविधानभित्र छ। म विनम्रतापूर्वक निवेदन गर्छु, संविधान यो मान्छु भन्नेहरूले ओली देउबा प्रचण्डको खबरदार विरोध गर्न पाइँदैन, किनकि यो संविधानमा मर्ने अघिल्लो दिनसम्म पनि प्रधानमन्त्री भइरहन पाइन्छ लेखिएको छ। जति पटक पनि प्रधानमन्त्री भइरहन पाइन्छ र जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर फेर्न पाइन्छ संविधानले लेखेको छ। तपाईँ यो संविधान मान्नुहुन्छ भने तपाईले ओली देउबा प्रचण्डको विरोध गर्न पाउनुहुन्न, म तपाईँको विरोध गर्छु। तपाईँ ओली देउबा प्रचण्डभन्दा भ्रष्ट अर्को जेनजी भनेर जन्माउँदै हुनुहुन्छ। जेनजी यस्तो हुन सक्दैन। तर सही जेनजीले बुझेको छ, किन देउबालाई पनि छोडेन, गगन थापालाई पनि छोडेन। उमेरमा त कम थियो नि गगन थापा र योगेश भट्टराईहरूको ज्यान। जेनजीले, सही जेनजीले बुझेको थियो ज्यान केही होइन, उमेर केही होइन। त्यो गगन थापा र योगेशहरूको दिमागमा भरिएको जुन चिज छ त्यो चिज बुढो छ, त्यसैले यिनलाई पनि छोड्न हुन्न भनेर नछोडेको। सिधा छ कुरा, यो चुनावमा जो भाग लिन्छ जेनजी साथीहरू, तपाईहरू देशको दुश्मन हो। तपाईले फेरि पनि चुनावपछि राख्ने व्यवस्था सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री चुन्ने नै हो। यो देशको सबैभन्दा ठुलो दुश्मनीपूर्ण व्यवस्था, जनताको भविष्यप्रति संविधानमा राखिएको व्यवस्था हो। निर्वाचनमा तपाईले फेरि पनि भोट हाल्ने, जो जो सुकाले हाल्नुहोस्, सांसद खरिद बिक्रीबाटै प्रधानमन्त्री चुनिने हो। अदालतभित्रको कुरा, न्यायाधीशहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने कुरा, यी सबै कुरा आदरणीय ध्रुवलाल श्रेष्ठज्यूले भनिसक्नु भएको छ। यिनै कुराहरू उठाउँदा प्रहरीले पटक पटक बोलाइरहेको छ। अबको संविधानको अहिलेको धारा 267 निकास हो। अबको संविधान कस्तो बन्नुपर्छ भन्ने पनि त्यहीँबाट खोज्न सकिन्छ। संविधानको धारा 267 लाई प्रयोग गरेर अस्ति नेपाली सेनाले नयाँ सरकार गठनका लागि अभिप्रेरणा लिएको हो। नेपाली सेनासँग यो अधिकार छ, उसले अहिले पनि यो सरकारलाई तत्काल अपदस्थ गर्न सक्छ, राष्ट्रपति र प्रधानमन्त्रीलाई अपदस्थ गर्न सक्छ, गर्नुपर्छ। अस्ति यही भएको। मलाई कुनै एउटा संविधानविदले बताइदियोस्, कुनै प्रधान न्यायाधीशले बताइदियोस्, कुनै विधिशास्त्रीले बताइदियोस् कि अस्तिको नेपाली सेनाले जुन इनिसिएसन लियो त्यो असंवैधानिक थियो भनेर पुष्टि गरिदियोस्। संविधानको धारा 267 बमोजिम नेपाली सेनाले अभिप्रेरणा लिएर नयाँ सरकार गठनको लागि उसले पहल कदमी लिएको हो र फेरि पनि नेपाली सेनाले त्यही 267 बमोजिम अहिलेको राष्ट्रपति र प्रधानमन्त्रीलाई तत्काल अपदस्थ गरेर नयाँ सरकार गठनका लागि पहल कदमी लिनुपर्छ। बाटो यो हो, संविधानभित्रैबाट छ, नत्र कसैले अस्तिको नेपाली सेनाले गलत गरेको थियो, संविधानभन्दा बाहिरबाट सरकार गठन गर्ने छलफल चलाएको थियो भनेर नेपाली सेनामाथि औँला उठाउने हिम्मत गरोस्। म अरू धेरै कुराहरूमा जान्न, अबको समाधान मात्रै बताउँदैछु। समाधान नेपाल हिन्दू बौद्ध र किराँत धर्मराज्य हो। हिन्दू बौद्ध र किराँत धर्मराज्य हो, यो अभिलेखीकृत गरेर जानुपर्छ। यो ओमकार परिवारभित्रका रैथाने धर्महरूको यो व्यवस्था श्रीलङ्काको संविधानले गरेको छ। रैथाने धर्महरूको संरक्षण गर्नु राज्यको पहिलो कर्तव्य हो। सबै धर्महरूलाई समान संरक्षणको प्रत्याभूति छ, धार्मिक स्वतन्त्रता छ, तर जबरजस्ती धर्म परिवर्तन कानुनद्वारा दण्डनीय हुनेछ। जबरजस्ती त हिन्दू पनि बनाउन पाइन्न। सङ्घीयताको बारेमा कुरा छ। राजाहरू सङ्घीयता विरोधी थिएनन्, सङ्घीयता थियो पञ्चायतमा। हामीले गभर्नर भने जस्तो अञ्चलाधीशहरू थिए, त्यसको मोडालिटी चेन्ज गर्न सकिन्छ। सङ्घीयता थियो, हामीले त्यति बेला लेखेको बा एक प लेखेका मोटरसाइकलहरू अहिले पनि छन्। आञ्चलिकता अहिलेको अहिले नै हामीले यो संविधान अन्त्य गरिदियो भने खानेपानी अन्त्य हुँदैन, जन्मदर्ता अन्त्य हुँदैन, मृत्युदर्ता अन्त्य हुँदैन, विवाह अन्त्य हुँदैन, केही कुरा रोकिँदैन। एउटा मात्रै कुरा रोकिन्छ, त्यो हो गाडीको नम्बर प्लेट। यसलाई व्यवस्थित गर्न सकिन्छ, त्यसलाई सेवा प्रदायक निकायको रूपमा स्थापित गरेर अगाडि लान सकिन्छ। सङ्घीयताको विषय त्यति धेरै ठुलो समस्याको कुरा होइन, राजाहरूले स्वीकार गरेका हुन्। हिजो मसँग भेट भएको थियो राज परिषदका सम्माननीय सदस्य उत्तम कुमार परियारज्यू। उहाँ क्रिस्चियन हो भनेर 5000 जनाको त्यति बेला पनि हस्ताक्षर सङ्कलन गरेर राज परिषदबाट हटाउनु पर्छ भनेर राजालाई बुझाएपछि इङ्ल्यान्ड हुनुहुन्थ्यो, इङ्ल्यान्डबाट फर्केर आएपछि सिधै दरबारमा बोलावट भयो, उहाँ जानुभयो। त्यति बेला पशुपति भक्त महर्जनज्यूले उहाँ विरुद्धको हस्ताक्षर राजालाई बुझाउनु भएको थियो। राजाले म राजा भइसकेपछि संविधानमा हिन्दू राष्ट्र लेखिए पनि देशमा क्रिस्चियनहरू पनि छन्, यो सत्य हो, पृथ्वीनारायण शाहकै पालामा पनि थिए र यहाँ भएका क्रिस्चियनहरूको पनि म राजा हुँ, तिम्रो पनि मलाई सल्लाह चाहिन्छ, तिमी राज परिषदमा बस्नुपर्छ, हट्नु पर्दैन भनेर हटाउनु भएन। राजा क्रिस्चियनको पनि हुनेछ, राजा इस्लाम धर्मीको पनि हुनेछ, बुद्ध मार्गी सबैको हुनेछ, राजा सबैको हुनेछ। क्रिस्चियन साथीहरू पनि भयभीत नहुनु भए हुन्छ, तपाईहरुको बढी संरक्षण बढी सुरक्षा राज संस्थामै हुनेछ। र जेनजी साथीहरूलाई म भन्छु, तपाईहरु जस्तै म पनि बल्ल 10 कक्षा पुग्दै गर्दाखेरि राजाका सबै अधिकारहरू दलहरूले खोसेका थिए। नाता गोता कुल कुटुम्ब सबै राजा विरोधी, गर्वै राजा विरोधी जन्मिएको मान्छे म। जब बुझ्दै गएँ, पढ्दै गएँ, अध्ययन गर्दै गएँ, दुईटा मात्रै कारणले रहेछ, अदालत आफ्नो ढङ्गले चलाउन, अख्तियार आफ्नो ढङ्गले चलाउन, भ्रष्टाचार गरिरहन, नीतिगत निर्णय गर्ने भनेर त्यसलाई अदालतले छुट दिने, खुरुखुरु न्याय परिषद नामको दलहरूको एउटा सङ्गठनले न्यायाधीश नियुक्ति गरिरहने, यस्तो व्यवस्था ल्याउन मात्रै रहेछ। मैले राजाका बारेमा जब बुझेँ त्यसपछि अरू तीनवटा घटनाहरू भए। एमसीसी जस्ताको तस्तै स्वीकार गरेको अदालतले जब स्वीकार गर्यो, दलहरूले पनि स्वीकार गरे। नागरिकता कानुन जसरी नेपाललाई चुनावबाटै अल्पसंख्यकमा नेपालीहरूलाई पारेर नेपाल अन्त्य गर्ने बाटोतर्फ गयो, अदालतले बुझ्यो, तर पनि विदेशीहरूबाट सञ्चालित बनेर त्यसलाई स्वीकार गरिदियो। किर्ते थियो, हामीले लगेको एउटा निवेदनमा थोरै केही केरमेट गरेको छ भने अदालतले मान्दैन दर्ता गर्न, राष्ट्रपति र सभामुखको नामै काटेर अर्को लेखेको यस्तो किर्तेलाई पनि स्वीकार गर्यो अदालतले। त्यो दिनदेखि म राज संस्थावादी भएँ। एमसीसी जब अदालतले पनि स्वीकार गर्यो, म राज संस्थावादी भएँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले जेनजी साथीहरूले बुझ्न पर्ने, तपाईँको र मेरो, म उमेरले अलिकति बढी होला, तर तपाईँले पनि राज संस्था के हो अनुभव गर्नुभएको छैन। मैले पनि गर्न पाएको थिइनँ, मैले अलिक बढी अध्ययन गरेँ होला। सबै कुरा ढाँटिएको मात्रै रहेछ, सबै कुरा ढाँटिएको रहेछ, जातिभेदको कुरा इत्यादि। म पनि राजवंशकै मान्छे हुँ, मलाई राजा बनाउनु नि भनेको पनि सुन्छु। हुन्न, शाह वंश बाहेक कुनै पनि हुन्न। किन हुन्न? किनभने अरू सबै वंशका राजाहरू थिए, तर ती सबै वंशका राजाहरूले अंशबन्डा गर्दा आफ्ना छोराहरूलाई देशै अंशबन्डा गरेर टुक्रा टुक्रा गर्थे, देश अंशबन्डा गरेर टुक्रा गर्थे। पढेको मान्छे हुँ, प्रमाणसहित रिसर्च गरेको छु। यो काठमाडौँ उपत्यका पनि एउटा राजाले अंशबन्डा गर्दा तीन छोरालाई बाँडिदिएर तीनटा देश भएको हो। त्यसरी 2200 2400 जसले अंशबन्डा गरेर छोराहरूलाई देश टुक्रा टुक्रा गरेर बाँड्थ्यो, त्यो वंशबाट राजा हुँदैन, त्यसलाई एकीकरण गरेको, देश टुक्रा गर्नेलाई नै टुक्रा गरिदिएको।
पृथ्वीनारायण शाहको वंश मात्रै राजा हुन्छ, त्यस कारण हो, सिधा छ कुरा। अब देश टुक्रा गर्छु भन्नेहरू हामीलाई काटेको मारेको भन्छन्। अहिले पनि देश टुक्रा कसैले गर्न खोज्छ भने अहिले पनि काटिन्छ, अहिले पनि काटिन्छ, काटिन तयार हुनुपर्छ। देश टुक्रा गर्छ कसैले भन्छ भने, देश टुक्र्याउँछु भन्छ भने अहिले पनि काटिन्छ। पृथ्वीनारायण शाहको पालामा मात्रै होइन, ढुक्क हुनुहोस्। त्यसैले हो पृथ्वीनारायण शाहको शाहवंशको राज संस्था हुनुपर्ने। मनुको कति सालमा कति सदीमा प्रादुर्भाव भयो, एकजना मनु मात्रै होइन, त्यो सामूहिक रूपमा लेखिएको लामो कालखण्ड पछि लेखिएको मनुस्मृति हो। थियो त जनजातिहरूको शासन, किराँतकाल हामीले पढेकै हो त, किराँतकाल थियो त। त्यो बेला सबभन्दा धेरै जातिभेद थियो त। लिच्छवी काल, मल्लकाल, सबै कालमा जातिभेद थियो। पहिलो पटक इतिहासमा जातिभेद अन्त्य गरेको राजाले हो, शाहवंशको राजाले हो, राजा महेन्द्रले हो। मुलुकी ऐन 2020 ल्याएर जातिभेद अन्त्य गर्ने राजा राजवंश हो, शाहवंश हो। अनि तपाईँहरूकै पालामा थियो त त्यसो भनेर भन्ने हो भने तपाईँ यो अर्को शाहवंश मात्रै भन्नुहुन्छ भने मल्लकालमा थिएन। पहिलो पटक जातिभेद अन्त्य गर्ने कानुन राजा महेन्द्रले ल्याउनु भएको। 240 वर्ष भनेको सुन्छु, मेरो समय सिद्धिसकेको, तर छोटकरीमा अलिकति बताउँछु। पढे लेखेको होला नि त जेनजी साथीहरूको पुस्ता। 240 वर्षबाट तपाईँले जनताबाटै उठेर आएको एउटा नेताले गरेको 104 वर्ष राणा शासन घटाउनु पर्दैन? त्यो 240बाट 104 घटाउनुहोस्। त्यो 104बाट फेरि यता 7देखि 19 सालसम्म राजा महेन्द्रले अर्को संविधान ल्याउनु पूर्वसम्म तपाईँहरूकै नेताहरूले शासन गरेको, त्यो पनि घटाउनुहोस्। 19देखि 28सम्मको 9 वर्ष मात्रै हो राजाले गरेको शासन, जम्मा त्यति। त्यसपछि त राजा वीरेन्द्र चुपचाप जनताले जे माग्यो त्यही त्यही दिँदै गरेर बस्नु भएको र देश बिग्रिँदै गएको। हामीलाई चाहिएको भनेको 19देखि 28 सालसम्मको राज संस्था हो, चाहिएको त्यस्तो राज संस्था हो। 47 सालपछि राजा पनि थिए त, दलहरू पनि थिए त, राजावादी पार्टी पनि थियो त, चुनाव लडेकै हो त। भयो चाहिँ के, बेचिएन देश, त्यही बेलामा बेचियो। हात खुट्टा बाँधिदिने राजाको जम्मा एउटा हो नागरिकता कानुन विधेयक ल्याउँदाखेरि राजाले अदालतसँग सोधेर बचाएको, त्यति। म चाहिँ सहमति हुन्छ, कुनै एउटा साझा समझदारी हुन्छ, होइन स्वागतजी अहिले तपाईँको कुरा छोड्नुहोस् भन्नुहुन्छ, म छोड्न तयार छु, घरभित्र पस्दा जुत्ता बाहिरै छोडे जस्तो। तर म यस्तो लचिलो टाइपको यस्तो राज संस्थाको पक्षमा छैन। म पुरापुर 19देखि 28सम्मको राजा महेन्द्र जस्तो राजा चाहन्छु। त्यो मात्रै हो निकास, त्यो नगरिकन हुँदैन। राष्ट्रोन्नतिका लागि, अर्थोन्नतिका लागि केही समय व्यक्तिका वैयक्तिक स्वतन्त्रताहरू पनि देशको लागि अपहरण गर्नै पर्छ। यो नेता र दलको त गर्नै पर्छ। म बहुदलको पनि विरुद्धमा छु, दलहरूलाई अन्त्य गर्नुपर्छ, म यसको विरुद्धमा छु। अब होइन, अन्त्य चाहिँ होइन, केही न केही चाहिँ गरौँ न समझदारी भन्नुहुन्छ भने त्यसका लागि तयार। नत्र राजा ज्ञानेन्द्रको ठाउँमा म थिएँ भने चाहिँ यसरी पत्रकार सम्मेलन गरेर खुरुखुरु हाँसेर कहाँ छोड्दैन, कुनै हालतमा छोड्ने थिएँ। राजाको योग्यता त्यो होइन, राजाको योग्यता जसरी पनि राजगद्दी र सिंहासन बचाउने हो। कविको योग्यता भयो भावुकता, भावुकताले देश चल्दैन। भावुक त सन्यासेन पनि थिए, डाक्टर सन्यासेन पनि। हान गोली भन्न नसकेपछि सिद्धेको हो नि त 6 महिनामा शासन, क्रान्तिपछि पनि। त्यसो भएको हुनाले मर्नुपर्छ एकचोटि, नडराउनुहोस्, मरे मरियोस् एकचोटि मरौँ। तर अघि हाम्रो बादलजीले भने जस्तो मर्न तयार छु होइन, मर्नुपर्ने अर्कै छ, तपाईँ मरेर हुन्छ। मर क्रान्ति बाँचेर गर्ने हो क्रान्ति, त्यसका लागि हामी तयार छौँ, रक्षा गर्न तयार छौँ, सुरक्षा दिन तयार छौँ। टिम छ, बन्दैछ, ढुक्क हुनुहोस्। अबको निकास भनेको राज संस्था बाहेक केही होइन। अब ल ठिक छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गर्ने हो मानौ भने कसै कसैले भन्दै हुनुहुन्छ प्रत्यक्ष निर्वाचित गर्यो भने त झन् खतम हुन्छ, एकजनाले किन्न सक्छ, बेच्न सक्छ, राइट टु रिकल हुन्छ नि त, राइट टु रिकल। ल त्यो पनि अर्को पाटो खोज्न सकिएला। तर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने नि जेनजी साथीहरू, म तपाईँलाई अहिले बताइदिन्छु, यो इतिहासमा रेकर्डेड हुन्छ अहिले बोलेको कुरा। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने व्यवस्था भयो भने यो देशमा अबदेखि भविष्यमा कहिल्यै पनि कुनै जनजाति प्रधानमन्त्री हुँदैन, कुनै मधेसी प्रधानमन्त्री हुँदैन, कुनै महिला प्रधानमन्त्री हुँदैन, कुनै दलित प्रधानमन्त्री हुँदैन, कुनै सीमान्तकृत प्रधानमन्त्री हुँदैन। यो ढुक्क हो, छेत्री बाहुनहरूको जोडेर अरू यताउता गऱ्यो भने तिनीहरूको मात्रै प्रधानमन्त्री हुन्छ। यस्तो चाहने हो त हामीले? होइन, यस्तो चाहने होइन। सिधा छ कुरा, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गरिदिनुहोस् त, आउँदै आउँदैन अरू अल्पसंख्यक समुदायका मान्छेहरू कसरी आउँछ? यसको समाधान के छ? यसको समाधान के छ भने एउटा चक्रीय प्रणाली भन्ने हुन्छ। त्यो चक्रीय प्रणालीमा पहिलो पटकको निर्वाचनमा गोला छान्ने मधेसी, दलित, जनजाति, आदिवासी, खस आर्यन इत्यादि 5-7 वटा, त्यो मध्येको पहिलो पटकको गोला जो आउँछ, पहिलो पटकको निर्वाचन सबै काङ्ग्रेस, एमाले, माओवादी इत्यादि भन्ने सबै जतिले जनजातिको मात्रै उम्मेद्वार उठाउँछ। जसले भोट हाले पनि जनजातिकोमा पर्छ, त्यो प्रधानमन्त्री जनजातिको। त्यो पटक अर्को पटक पहिल्यै गोलाले कन्फर्म गरेको हुन्छ, खस आर्यनको मात्रै उठ्छ, उसले मात्रै जित्छ प्रधानमन्त्री। अर्को पटक मधेसी साथीहरूबाट हुन्छ, अर्को पटक अब म त प्रयोग गर्दिनँ शब्द दलित भनेर, तर पनि उहाँहरूले नै भन्नुभएको शब्द दलित समुदायका साथीहरू मात्रै प्रधानमन्त्रीको उम्मेद्वार हुनुहुन्छ। काङ्ग्रेस, एमाले इत्यादि जसले छेत्री बाहुनले पनि त्यो मध्येको एउटा उम्मेद्वारलाई भोट हाल्छ। यो चक्रीय प्रणालीबाट कन्फर्म गर्न सकिन्छ, यसरी पनि जान सकिएला, मोडालिटीहरू खोजौँ, तर विकल्प राज संस्था बाहेक छैन। जो राज संस्थावादी होइन त्यो देश विरोधी हो, सिधा छ अहिले, त्यो देशघाती हो, सही जेन्जी होइन। अस्तिको आन्दोलनमा सबभन्दा धेरै गोली खाने राज संस्थावादी साथीहरू हुनुहुन्छ, सबभन्दा धेरै गोली खाने हस्पिटलमा भएका घाइते साथीहरू राज संस्थावादी साथीहरू हुनुहुन्छ। विनम्रतापूर्वक म माफी चाहन्छु कि लामो समय लिएँ, आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु, धन्यवाद।
अवस्था के हो? हामी ठिक अवस्थामा छौँ, व्यवस्था ठिक छ वा छैन, त्यस विषयमा हामीलाई केही कुराहरू सबैको बुझ्न मन लाग्यो, त्यसकारण यो कार्यक्रम हामीले आयोजना गरेका हौँ। प्रथमतः केही कुरामा प्रवेश गर्नुभन्दा अगाडि यहाँहरूको उपस्थिति र सहभागिताको लागि सबैलाई म स्वागत गर्न चाहन्छु सत्य र न्यायको खोजी अभियानको तर्फबाट। अब अहिलेको अवस्थाको निकास के हो भन्ने सन्दर्भमा हामी जानुपर्दा अघि मैले भनिहालेँ, अवस्था के छ, व्यवस्था के हो। व्यवस्था गणतान्त्रिक हो, त्यो गणतान्त्रिक व्यवस्थाभित्र हाम्रो अवस्था के छ, हामी कसरी जिराखेका छौँ, देश कहाँ छ, देश कतातिर गइराखेको छ, त्यस विषयमा सत्य र न्यायको खोजी अभियानले विगत 3 वर्षदेखि के अनुभवहरू हासिल गर्यो, के कुराहरू पायो, पहिल्यायो, अनि हामीले के के गर्न सक्यौँ सबै नेपालीहरूलाई सचेतना जगाउने सन्दर्भमा वा सकेनौँ, यी सबै कुराहरूको म डिटेल्समा जान चाहन्न। तर छोटकरीमा म के भन्न चाहन्छु भने हामीले गणतान्त्रिक पद्धतिको लागि केही उत्सर्गहरू गऱ्यौँ, व्यक्तिगत रूपमा पनि गऱ्यौँ होला, सामूहिक रूपमा पनि गऱ्यौँ होला, हामी सबैले गऱ्यौँ जस्तो लाग्छ मलाई। नगर्नु भएकोहरू हुनुहुन्छ भने त्यसको लागि म माफी चाहन्छु, अन्यथा नलिदिनु होला। जस्तै म यो पोडियमबाट भन्नुपर्दाखेरि गणतन्त्रको लागि लडेको मान्छे म पनि हो, धेरै दुःख पाइएको पनि हो, धेरै ठाउँमा भिडिएको पनि हो, तर कुनै पनि पद र हैसियतमा बसिएको अवस्था थिएन, होइन। तर यही क्रममा 46 साल पछाडि र त्यस पछाडि 72 सालमा आउँदासम्म पनि हिजोको शासन व्यवस्थाको विरुद्धमा प्रजातान्त्रिक व्यवस्था स्थापना गऱ्यौँ। हामी आबद्ध दलका नेताहरूलाई नेता मानेर पठायौँ, सरकारहरू बनाउन दियौँ, अनि त्यसपछि 72 सालपछि गणतन्त्र नै ल्यायौँ र गणतन्त्रको संविधान हामीले घोषणा गऱ्यौँ। र 72 सालपछि अहिलेसम्म जेन्जीले 24 गते हामीले बनाएको सरकारलाई अपदस्थ नगराउँदासम्म हामीले हाम्रै सरकार हो, गणतन्त्रको सरकार हो, यसले देशलाई एउटा दिशा निर्धारण गर्दछ भन्ने मान्यतामा बस्यौँ र रह्यौँ। यही बीचमा हामीले देखे भोगेका कुराहरू के छन्, त्यसले हामीलाई अरू दिशातिर उन्मुख गराउन बाध्य तुल्याउँछ वा तुल्याउँदैन, ती सबै कुराहरूमा यहाँ उपस्थित प्रबुद्ध वर्गहरूको विचार हामीले वास्तवमा जान्न चाहेका हौँ र त्यो विचारलाई मुखरित गरेर यो सभाले यस्तो किसिमको सन्देश आम रूपमा सम्प्रभु सत्ता सम्पन्न नेपालीहरूलाई दिन खोजेको छ भन्ने एउटा समाचार हामीले सम्प्रेषण गराउन खोजेका हौँ। त्यसको सन्दर्भमा मैले धेरै लामोमा नगइकन सत्य र न्यायको खोजी अभियानले यो गणतन्त्र स्थापना भइसके पछाडि गणतन्त्रको जिम्मा लिएर पदीय हैसियतमा बस्ने मान्छेहरूले अहिलेसम्म के के गरे, के के गर्न सकेनन् र देशलाई कहाँ पुर्याइयो, देशको रूपमा राखियो वा राख्न सकिएन, ती कुराहरू राखेर अनि म यहाँहरूको विचारको लागि फ्लोर ओपन गर्नेछु। हामीले अहिलेसम्म धेरै संवैधानिक जिम्मेवारी लिएका मान्छेहरूलाई हेऱ्यौँ, देख्यौँ। मैले सिधै यहाँहरूलाई सोध्न सक्छु, कुनै पनि संवैधानिक निकायमा बसेर आफ्नो जिम्मेवारी निर्वाह गर्ने कोही पनि मान्छेहरूले आफ्नो अनुशासन कायम राखेर संविधान र कानुनले आफूलाई तोके बमोजिमको अधिकारमा सीमित रहेर त्यस्तो किसिमको काम कुराहरू गरेको छ। त्यसकारण त्यो गरेको आधारमा यो मान्छे यो पदमा बसेको, यो दलको मान्छेले नियुक्त गरेको मान्छे नैतिक धरातलमा उभिएको छ भनेर तपाईँहरू कसैले भन्न सक्नुहुन्छ भने अहिले यो पोडियममा आएर भन्नुहोला। तर म यहाँबाट तपाईँहरूको भावनालाई जानेसम्म म के भन्न सक्दछु, अहिलेसम्मको मेरो यो अभियान, हामीले जो अभियान चलाएका छौँ यो भ्रष्टाचार विरोधी अभियान, यसको अनुभवमा हामीले के भन्छौँ भने कोही पनि जिम्मेवारीमा बसेका त्यस्तो संवैधानिक निकायका मान्छेहरू एका दुई अपवाद छ भने मैले नजानेको हुन सक्छु, अन्यथा कसैले पनि पदीय आचरण अनुसार रहे बसेको हामीले भेटाउन सकेनौँ। नेताहरूको कुरै नगरौँ, कुनै पनि नेता त्यसरी नै यहाँहरूले भन्नुहोला यो मञ्चबाट, कुन चाहिँ नेता कुन चाहिँ दलको अहिलेसम्म यो 36 सालको समयावधि व्यतीत हुँदाको समयसम्ममा को मान्छे नैतिक धरातलमा उभिएको छ, को चाहिँ मान्छे नेता जस्तो छ, त्यो पनि तपाईँहरूले भनिदिनु होला। त्यो म सुन्न चाहन्छु, किनभने हामीले अज्ञानतावश नेतै जस्तो मान्छेलाई नेता होइन भन्ने मान्यतामा यदि हामी रहेका छौँ भने त्यो हाम्रो गल्ती हुनसक्छ। हामीले यहाँहरूबाट भुल सुधार गर्ने मौका पाउनुपर्छ। मैले त्यो यहाँहरूलाई आह्वान गर्छु। तर मैले मेरो अभियानको तर्फबाट यहाँबाट भन्नुपर्दाखेरि कोही पनि मान्छे, कोही पनि नेताहरूलाई अहिलेसम्म हामीले नेता जस्तो भेट्टाउन सकेनौँ। यो हाम्रो अभियानको निर्णय हो। कोही पनि मान्छे 36 सालसम्म तपाईँ हामीले देश बनाउनका लागि भनेर गणतन्त्रको नाममा नेताहरूलाई पठायौँ, सरकारहरू बने, गठबन्धनका सरकारहरू बने, पुरा आयुको सरकार कहिले पनि बन्न सकेन। तर त्यो सरकार रहँदासम्म कोही सरकारमा रहन लायक मान्छे जस्तो कसैलाई देख्नुभयो तपाईँहरूले भने यो यहाँबाट पोडियमबाट प्लिज खोलिदिनु होला, तिनीहरूको नामाकरणै गरिदिँदा नि हुन्छ। हामी यसलाई लिपिबद्ध गराउन चाहन्छौँ। तर हाम्रो हकमा यहाँहरूले जान्न चाहनुहुन्छ भने हामीले अहिलेसम्म त्यस्ता मान्छेहरू देखेनौँ। राज्य संयन्त्रहरू राज्य संयन्त्र जस्ता रहेनन्। कुनै पनि संयन्त्रहरू संयन्त्रको रूपमा रहिराखेको छ, हामीले मान्नु परेको छ, तर त्यसरी चल्न सकेको छैन, पटक्कै छैन। म अदालतबाट भर्खरै आएको मान्छे हुँ। यहाँ कार्यक्रम थियो, त्यहाँ मुद्दा पेश हुन लाग्यो। त्यो मुद्दा पनि कसको भन्दा अहिलेकै जेनजी सरकार, जबकि जेनजी आफै पीडित छ, जेनजी हामीलाई थाहा छैन यो सरकार कसको भनिराखेका छ। अस्पतालको बिछौनाबाट जेनजीहरू चिच्याइराखेका छन् यो के भएको हो भनेर। अनि हामी आफै दङ्ग परिराखेका छौँ, हामीले मानिराखेका छौँ जेनजीकै सरकार हो। तर जेनजीको सरकार बनिसके पछाडि वैधानिकता र अवैधानिकताको प्रश्नमा जुन मुद्दाहरू कानुन व्यवसायी साथीहरूले उठाउनुभयो, त्यो उठाएका मुद्दाहरूको पेशी त्यो आज थियो। त्यो मुद्दाको पेशी पनि किन थियो आज भने त्यो ज्येष्ठ मुद्दा अगाडि नै गएको मुद्दा, त्यो मुद्दा मलाई लाग्छ वरिष्ठ अधिवक्ता पुण्यप्रसाद खतिवडा, अधिवक्ता दीपक मिश्रजीले ड्राफ्ट गर्नुभएको छ। धेरै इलेबोरेटली त्यसलाई लेखिएको छ। त्यो मुद्दा सुरुमा दर्ता भएन। अब सुन्नुहोस् है अलिकति, राज्य संयन्त्र कस्तो छ, म न्यायपालिकामा आउँदैछु। त्यो मुद्दा नै दर्ता भएन, अस्ति भर्खर गएको मुद्दा। त्यो मुद्दा सँगसँगै फेरि मन्त्रीमण्डल विस्तार हुँदाखेरि अर्को न्यायाधीशलाई लगियो, त्यो न्यायाधीश पनि अयोग्य छ यस कारणले भनेर त्यही साथीहरूले मुद्दा लगे। त्योसम्म मुद्दा एउटा मुद्दा दर्ता गरियो, मूल मुद्दा दर्ता गरिएन। त्यो दोस्रो मुद्दामा मैले बहस गर्न जानु पर्यो र त्यसमा केही आदेशहरू भयो। त्यो अस्ति पेशी भएको यो सबै यो संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने मुद्दा चाहिँ होइन है, त्यो अरू नै कानुन व्यवसायी साथीहरूले लानु भएको हो। र हामी गएको मुद्दा अहिलेको सम्मानित प्रधान न्यायाधीश ज्यू र प्रधान न्यायाधीशले मन्त्रीमण्डल पुनर्गठन गर्दाखेरि जो जो कानुन मन्त्रीहरू थप्नुभयो र थपिएको मन्त्री मध्येमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनिल कुमार सिन्हाज्यूलाई नियुक्ति गर्नुभएको विषय पनि अवैधानिक हो भनेर गएको मुद्दामा अनिलजीको मुद्दामा हामीले बहस गर्ने मौका पायौँ। मलाई लाग्छ स्वागतजी पनि हुनुहुन्थ्यो, म पनि थिएँ। हामीले बहस गऱ्यौँ, त्यसमा केही आदेशहरू सँगै राख्ने आदेश भएको छ। त्यहाँ अनौठाको कुरा के भएको थियो भने तपाईँहरूले यहाँबाट पनि बुझ्नुहुन्छ हामी कहाँ छौँ, हाम्रो राज्य संयन्त्र कहाँ छ। त्यो मुद्दा सँगसँगै मुद्दा दर्ता गर्न लगिएको जुन मुद्दाले यो संवैधानिकताको, संविधानवादको साङ्गो पाङ्गो अर्थ लगाउँछ, त्यो धेरै मेहनत साथ लेख्नु भएको छ उहाँहरूले। त्यो मुद्दालाई दर्ता गरिएको थिएन, दर्तै गर्न मानिएन, त्यो त्यत्तिकै थाती राखिएको थियो। र बहस गर्दाखेरि मैले यो सँगसँगै आएको सम्माननीय प्रधानमन्त्रीज्यूको विरुद्ध आएको मुद्दा दर्ता भएको छैन, सम्मान्यज्यूले के भन्ने हो भनेर बेन्चलाई सोधेर म फेरि अनि प्रशासनमा त्यो मुद्दा बहस गर्न सिध्याइसके पछाडि प्रशासनमा म गएँ, साथीहरूलाई नै लिएर, स्वागतजी पनि हुनुहुन्थ्यो, हामी सबै गयौँ। त्यहाँ जाँदाखेरि सहसचिवले हामी दर्ता गर्छौँ भन्नुभयो। पछि स्थिति यस्तो छ, सकेसम्म टार्ने छल्ने, प्रधान न्यायाधीशहरूको विरुद्ध लगेको मुद्दा मेरो विरुद्ध आएको भनेर सर्वोच्च अदालतको ढोका टाल्ने त्यस्तो काम भएको छ। हरिकृष्णको पालादेखि विश्वम्भरजी नियुक्त हुँदाखेरि पनि र अहिलेको सम्मान्यज्यू प्रकाशमान सिंह रावतज्यू नियुक्त हुँदाखेरि पनि यो तिनैजना प्रधान न्यायाधीश नियुक्त हुँदाखेरिको अवस्थामा उहाँहरूको नियुक्ति सिफारिस अवैधानिक छ। यो तपाईँलाई अचम्म लाग्ला। मैले फेरि यो त्यति बेलादेखि बोलेको बोलेछु सार्वजनिक रूपमा। यो के पनि हुँदो रहेछ भने हिजो पनि एउटा मिटिङमा गएको थिएँ, मैले यही कुरा उठाउँदाखेरि त्यो मिटिङमा बस्ने साथीहरू कसैलाई थाहै छैन यो कुरा। मलाई अचम्म लाग्यो, यो सञ्चार साधनको जमानामा रमाइला कुराहरू एकदमै हेर्ने, भ्युवर्सहरू लाखौँ लाख आउने, फेरि त्यही भ्युवर्सहरूको बिचमा हामीले जे मुद्दाहरू उठायौँ त्यो मुद्दाहरूको जानकारी नै नहुने, यो यस्तो अवस्था हामी कहाँ छ किन हो त्यो मलाई थाहा छैन। त्यसकारण ती मुद्दाहरूमा अदालतले ढोकै नखोल्ने त्यस्तो अवस्था अहिले पनि छ। प्रधान न्यायाधीशहरू, अहिलेको प्रधान न्यायाधीश अवैध हुनुहुन्छ। कसैले किन भनेको भनेर भन्नुहुन्छ भने म व्यक्तिगत रूपमा टेबुलेसन गरेर त्यो इस्युलाई म छलफल गर्न तयार छु। त्यो अवैधानिक हुनुहुन्छ, तर त्यो मुद्दा दर्ता भएको छैन। त्यसकारण मैले के निवेदन गरेँ भने अदालत अदालत जस्तो छैन। अदालतका न्यायाधीशहरू अवैध रूपमा नियुक्त भएका छन् कतिपय अवस्थामा, प्रधान न्यायाधीशहरू अवैध रूपमा नियुक्त भएका छन्। अनि अदालतले जे जस्तो गर्नुपर्ने हो कानुन र संविधान बमोजिम त्यो काम केही पनि गर्न सक्दैन। जस्तै अहिले गएको मुद्दा, अब त्यो मुद्दा अन्तरिम सरकार कायम रहँदाखेरि राम्रो होला वा नराम्रो होला त्यसको अर्को पक्ष छ। तर हामी कानुनका विद्यार्थीको नाताले कुनै पनि मुद्दा कानुनको आधारमा र संविधानको आधारमा उठेर गइसके पछाडि त्यो संविधान र कानुनले के भन्छ त्यो लम्यान होइन लेम्यानले पनि जान्ने विषय छ। अहिलेको सरकारको धरातल वैधानिक छैन। यदि यो संविधान थिएन छैन खारेज गरियो भनेर अर्को अन्तरिम विधान जेन्जीको बलमा बनेर सरकार बनेको हुन्थ्यो भने त्यो कुरा वैधानिक हुन सक्थ्यो, त्यो सरकारले कानुनी बल प्राप्त गर्न सक्थ्यो, तर त्यो भएको छैन। यो संविधानमाथि जालसाजी भएर यो मरिसकेको संविधानलाई जिउँदो छ भनिकन जबरजस्त गरिएको छ र सरकार फर्मेसन भएको हो, त्यही आधारमा सरकार चलिराखेको छ। त्यसरी चलेको सरकार नै वैधानिक छैन भनिसकेको अवस्थामा अदालतले त्यो वैधानिकताको कसीमा त्यो मुद्दालाई ढाल्ने बित्तिकै तुरुन्तै अन्तरिम आदेश जारी गर्नुपर्ने अवस्थाको त्यो नेचरको मुद्दा हो। तर पनि 7 दिनभित्र जवाफ दिने भनेर लेखिएको छ, अन्तरिम आदेश जारी गरिएको अवस्था छैन। अब त्यसको साङ्गो पाङ्गो कानुन बमोजिम संविधान बमोजिम सर्वोच्च अदालतले कसरी लगाउने त्यो हेर्न बाँकी छ। हामी आफै त्यसमा कतिपय मुद्दाहरूमा सामेल छौँ। यस्तो अवस्था छ न्यायपालिकाको। अब अरू कुराहरू, अरू संयन्त्रको कुरा, मन्त्रीमण्डल कस्तो बन्यो अहिलेसम्म, मैले छोटो एउटा उदाहरण दिउँ तपाईँहरूलाई। 76 सालमा यो देशभरिको सार्वजनिक जग्गा, गुठी जग्गा, सरकारी जग्गाहरू हिनामिना गरेको विषयमा बनेको आयोगले बनाएको 33वटा प्रतिवेदन अहिलेसम्म लुकाएर राखिएको रहेछ। हामीलाई 6 महिना लाग्यो त्यसको उत्खनन गर्न। 6 महिनापछि हामीले प्राप्त गर्यौँ।
मैले अस्ति एउटा भिडियो क्लिप्स बनाएर राखिदिएको छु तपाईँहरू सबैको जानकारीको लागि। सरकार यस्तो छ। अब भनौँ, मैले कुनै पनि निकाय, कुनै पनि नेताहरू, निकायमा बस्ने पदाधिकारीहरू पदाधिकारी जस्ता छैनन्, मन्त्रीहरू मन्त्री जस्ता भएनन्, नेताहरू नेताहरू जस्ता भएनन्, दल दल जस्तो रहेन। भनेको कारण के हो भने त्यो 36वटा प्रतिवेदन बन्दाखेरि सबै सांसदहरूलाई थाहा छ, त्यसैको प्रक्रियाबाट बन्ने हो त्यो। साइटक भयो, त्यसैको प्रतिक्रियाबाट बन्ने हो त्यो, उनीहरूबाट नै बन्ने हो। सांसदहरूलाई थाहा छ कतिवटा सरकार बन्यो, गठबन्धन सरकार अहिलेसम्म सबैलाई थाहा छ। त्यो लुकाएर किन राखियो भनेपछि तिनीहरूको प्रकृति कस्तो छ। देश बनाउने होइन, देश दोहन गर्ने सल्लाहले गठबन्धनको सरकार बनाउने अनि देश दोहन गर्ने सुनियोजित तरिकाले, अनि त्यसमा कुनै कुनै अवस्थामा मुद्दा परेको जस्तो, मुद्दा उठाउनु परेको जस्तो कुनै निकायले गर्छ भने त्यसलाई मुद्दा उठाउन नदिने, त्यसलाई थानको लगाएर छोडिदिने, त्यस्तो अवस्था छ। तपाईँलाई थाहा छ नि, यो कोशी प्रदेशको के मन्त्री, के नाम हो त्यो, के रमण हो नि, कानुन मन्त्री ले जापानमा मान्छे तस्करी गर्दाखेरि उसको विरुद्धमा मुद्दा चलाउनु पर्ने भनेर राज्यलाई राज्य जस्तो बनाउनुको लागि राज्यभित्र हुने अपराधी गतिविधिलाई रोकेर मुद्दा चलाएर राज्यलाई राज्य जस्तो बनाउनु पर्ने निकायका लागि बनेको निकाय महान्यायाधिवक्ताको कार्यालयले के गर्ने, मुद्दा नचलाउने भन्ने निर्णय गर्ने। अनि राजनीतिक दलहरूलाई चन्दा कतिसम्म दिन पाइन्छ भन्ने कानुन बनाएर 25,000 को सिलिङ देखाउने, तर कुनै धनाढ्य व्यापारीले ठुलो दलको नेतालाई जग्गाको नाममा करोडौँ अरबौँको जग्गा दान दिँदाखेरि त्यसका विरुद्धमा परेको मुद्दामा पनि अदालतले होइन त्यो सही छ, त्यो त नगद पो 25,000 भनेको त भनेर व्याख्या गर्ने। हामीसित त्यस्तो अदालत, त्यस्तो न्यायाधीश छ। तर हामीले चुकेका छैनौँ। यहाँ उपस्थित प्रबुद्ध वर्गका साथीहरूलाई मैले भन्न चाहन्छु, यहाँ धेरै क्षेत्रबाट नेतृत्व लिने साथीहरू, मैले आदर गर्नुपर्ने साथीहरू, नेताहरू यहाँ आउनु भएको छ। त्यसकारण मैले यहाँहरूको ध्यान आकर्षणको लागि के गरेँ भने, कहीँ कतै पनि यहाँनिर ठिक भएको रहेछ भनेर भन्ने ठाउँ रहेन यो 36 वर्षसम्म। त्यसकारण हामीले यो कुरालाई उजागर गर्ने प्रयास गऱ्यौँ। साङ्गठनिक रूपमा सबै सङ्गठनहरू, भातृ संस्थाहरू सबैलाई दासै बनाइयो। त्यो दासताको घेराभित्रै यिनीहरू बाँचे अहिलेसम्म। सत्य कुराहरू कसैले केही गरेनन्। सर्वोच्च अदालतको प्रधान न्यायाधीश अवैध हुँदाखेरि बार बोल्दैन। न्याय परिषद नभएकै बेलामा 11-11 जना न्यायाधीशलाई नियुक्त गर्दाखेरि, आउटगोइङ चिफ जस्टिस कल्याण श्रेष्ठले नियुक्त गर्दाखेरि त्यहाँनिर बार बोल्दैन। कहिले स्वागत नेपाल बोल्ने हो, कहिले ध्रुवलाल श्रेष्ठ बोल्ने हो, अनि त्यहाँ अरू मान्छेहरू दुई चारजना साथीहरू कहिलेकाहीँ तिमीले बोले ठिक छ भन्नेहरू आउने, अनि त्यसपछि फेरि मुख कहिले पनि नबाउने। यस्तो किसिमको दासता लादियो सबै सङ्घ संस्थाहरूमा। अनि यो राजनीतिक भातृ संस्थाहरूको त कुरै नगरौँ, सबै दास नै भएर बसे यिनीहरू। र अहिलेको यति लामो समयसम्म पनि यिनीहरूमा मानवीय चेतनासम्म खुलेन। हामीले भन्यौँ यो दासताको घेराबाट बाहिर आउनुहोस् काङ्ग्रेसका साथीहरू, एमालेका साथीहरू, माओवादी साथीहरू, रासोपाका साथीहरू, अरू कोही पनि राजनीतिक ठुला साना नयाँ पुराना दलका साथीहरू, घेरा तोड्नुहोस्, मान्छे भएर बाहिर आउनुहोस्। यो राष्ट्रमा के भइरहेको छ त्यसको पहिचान लिनुहोस्। तपाईँका दलका नेताहरूले के गरिराखेका छन् अहिलेसम्म हामीले प्रमाणै देखाएका छौँ, मुद्दै हालेका छौँ, यसरी त बुझ्नुहोस्। हामीले धेरै प्रयास गऱ्यौँ, चेतना जागेको थियो वा थिएन त्यति हामीलाई थाहा भएन। मलाई लाग्छ त्यो उकुस मुकुस थियो मान्छेहरूमा, कहीँ न कहीँ चेतना थियो, बोल्न नसके पनि, भन्न नसके पनि। त्यसकारण त्यो चेतनालाई लामो समयसम्म प्रयोग गरेर आफूले चलाइराख्दाखेरि कहीँ न कहीँबाट आफ्नो स्वार्थ बाहिरको तत्त्वहरूले सिद्ध गरिराख्दाखेरि उनीहरूले के बुझ्यो भने यी मान्छेहरू भ्रष्ट भए, यिनीहरू राम्रा छैनन्, यिनका विरुद्धमा जनमानस बनेको छ, के अरे जनभावना भएको, के अरे जम्मा भएको छ, जनचेतना जागेको छ, त्यसले यिनीहरूलाई के अरे अपदस्थ गर्छ। त्यसकारण अब के गर्ने, जेन्जीको फर्मुला प्रयोग गर्ने।
जेनजी त हाम्रै घरभाइ, घरभित्रका दाजुभाइ छोराछोरीहरू हुन् नि। अब उनीहरूलाई जेनजीको नाममा प्रयोग गरियो, जेनजीहरू प्रयुक्त भए, जेनजीहरूले भ्रष्टाचारको विरुद्धमा जेहाद छेडे, त्यो राम्रो कुरा थियो। त्यो सायद एउटा सचेतना जागिसके पछाडिको एउटा चरणमा जेनजी भाइ बहिनीहरूले त्यो जानकारी लिए होलान् र त्यो आह्वानमा जेनजीको नाममा आन्दोलन भयो। 36 वर्षसम्म देश लुटेकाहरू झन्डै 21 घन्टाको आन्दोलनमा सिंहदरबार छोडेर हेलिकप्टरमा झुन्डिएर भाग्नु पर्यो। 5-5 पटक प्रधानमन्त्री भएको नेताले श्रीमतीको अगाडि गोदाई खानु पर्यो, आफ्नो अगाडि श्रीमतीले गोदाई खानु पर्यो। अनि त्यो गोदाई खाँदा खाँदै पनि फेरि अनि यो भिजुअलाइज भएका कुराहरू यो त एआईले बनाएको हो, मेरो त पैसै थिएन भनेर अझै पनि ढाँट्ने। 36 वर्ष ढाँटिसके पछाडि अझै पनि तपाईँ हामीलाई ढाँट्ने, अझै पनि हामी नेता हौँ भन्ने, अझै पनि हामीले देश चलाउन हामीले नै पर्छ भन्ने यो धृष्टता बोकेर गएको अवस्था छ र यो रोग यिनीहरूमा छ। त्यसकारण जब यिनीहरूको रोग निको हुन्छ वा हुँदैन त्यो हामीलाई थाहा छैन। यो जेनजीको अस्तिको आन्दोलनले निको पार्यो होला भन्न ठानेको हो, तर निको भएको जस्तो देखिएको छैन। त्यसकारण अब जेनजीहरूले बुझ्नुपर्ने कुरा के छ भने तपाईँहरूले जसरी 21-22 घन्टाभित्र नै यिनीहरूलाई अपदस्थ गर्न सक्नुभयो र त्यस पछाडि तपाईँहरूले देशको छुट्टै दिशा निर्धारण गर्ने सरकार र व्यवस्था ल्याउनका लागि सरकार बनाउने काममा जसरी सहभागी बन्नुभयो र बनेको भनियो, त्यो कुरा ठिक थियो कि थिएन? त्यो प्रक्रिया ठिक थियो कि थिएन? त्यो सरकार नै जेनजीको हो वा होइन? त्यो कुरालाई पनि यहाँहरूले आफ्नो विचार यो मञ्चबाट राखिदिनु हुँदाखेरि हामीलाई केही सहयोग हुन्छ भन्ने हामीले मान्यता लिएका छौँ। र हाम्रो मान्यता के छ भने जुन प्रक्रियाबाट यो अन्तरिम सरकार बन्यो, त्यो बन्ने प्रक्रिया हेर्दाखेरि यो अनायासै ठुलो हताशमा योजनाबद्ध ढङ्गले सरकार बनेको हो भन्ने हामीलाई लाग्यो। हामीले जेनजीबाट यो कुराहरू सुन्नु पर्यो। जेनजीहरूलाई हामीले सोध्यौँ, घाइते जेनजीहरू अहिले पनि भाइहरू भाइ बहिनीहरू आउनु भएको छ, त 8-10 जना साथीहरू आउनु भएको छ, त्यहीँ पछाडि बसिराख्नु भएको छ। उहाँहरू यस अगाडि यहीँ भेला हुनुभएको थियो। हामीले सोध्यौँ उहाँहरूलाई, हामीलाई यो कुराहरूको थाहा जानकारी नै छैन। अहिले यो भेला यहीँ माथि पनि छ, अर्को कार्यक्रम छ यहाँ, मलाई लाग्छ कार्की ब्याङ्क्वेटमा पनि आज अर्को कार्यक्रम छ। अहिले जेनजीलाई यो दलहरूले आफआफ्नो गोजी गोजीको जेनजी बनाउने प्रयास भएको छ। फेरि अर्को यो दलहरूको अर्को अभिष्ट त्यहाँ देखा परिराखेको छ। त्यसकारण मैले जेनजी भाइ बहिनीहरूलाई पनि ध्यान आकर्षण गराएँ अभियानको तर्फबाट। त्यो के हो भने तपाईँहरूले यत्रो उत्सर्ग गर्नुभएको थियो, यत्रो शहादती दिनुभएको थियो देशका लागि, तर पनि सरकार छान्ने प्रक्रियामा कता कता जेनजीहरूलाई झुक्क्याइयो, भुलभुलैयामा पारियो र त्यसको महसुस र त्यसको एहसास जेनजीहरूले अहिले गरिराख्नु भएको अवस्था छ। यदि होइन भने त्यत्रा मान्छेहरूलाई छाती र टाउकोमा गोली हानेर मारिसके पछाडिको अवस्थामा मार्ने मान्छेहरूलाई जेनजीहरूको हो भनिएको सरकारले किन कारवाही गर्न सक्दैन? किन कारवाही गर्न सक्दैन? सिधै कारवाही गर्नुपर्ने विषय हो नि। ल ठिक छ, त्यो कारवाहीको लागि अनुसन्धान गरिएको अवस्था हो, आयोग बनेको हो, त्यसकारण नबनेको हो भनिएको यदि हो भने आयोग र पुलिसहरूको बिचमा चलेको जुहारी तपाईँहरूले देख्नुभयो होला। त्यो जुहारी त चलेको थियो नि। र आयोगको कुरो मात्रै पनि के हो भने यो नेपाल प्रहरीलाई, त्यो सुरक्षा बललाई कानुन बमोजिम मुद्दा चलाउने अधिकार नभएको भन्ने होइन। आयोग छँदाछँदै पनि आफूले गर्नुपर्ने काम पुलिसले गर्न सक्छ, कानुन बमोजिम गर्न सक्छ मात्रै होइन, गर्न पर्छ। त्यो आयोगको रिपोर्ट केही पनि हुँदैन, त्यो एउटा प्रमाणको सानो खोस्टो मात्रै हो। त्यो आयोग बनेर रिपोर्ट बनिसके पछाडि पनि यसलाई यस्तो कारवाही गर्ने, यस्तो के अरे अपराध घटेको हो भनेर लेखिएको छ भने पनि नउठ्दासम्म त्यो आयोगको प्रमाण कहीँ पनि प्रयुक्त हुँदैन। त्यसकारण यो वास्तवमा देखाउ काम मात्रै हो, यसको कुनै अर्थ थिएन। म छ ठान्दिनँ। अब त्यस्तो काम गर्नुपर्नेमा सरकारले काम गराउनु पर्ने निकायका मान्छेहरूलाई किन काम गराउँदैन? त्यो नबुझिएको कुरा छ। अब यहाँ त यसरी बोलेका मान्छेहरूलाई होइन यस्तो भएको थियो, यहाँनिर यस्तो गल्ती भएको थियो, यहाँनिर नैतिकतामा यो मान्छे चुकेको थियो आदि इत्यादि कानुन बमोजिम भन्नै पर्ने सचेतना नेपाली जनताहरूलाई जगाउनका लागि भन्नु र गर्नुपर्ने कुरा भन्दाखेरि भन्ने मान्छेहरूको लागि साइबर ब्युरो लगाएर त्यहाँ खडे पे खडा गराइन्छ, त्यहाँ उभ्याइन्छ, दुःख दिन लगाइन्छ। हामी पछि लागेर जानुपर्छ के गरेको भनेर। स्वागतजीलाई कति दिन त्यहाँ तारिकमा राखियो, त्यो बोले बापतमा होइन, सरकार नैतिकतामा आधारित छैन भनेको आधारमा स्थिति यस्तो छ। त्यसकारण मैले जेन्जीको कुराहरूमा आउँदै थिएँ। जेन्जीका भाइ बहिनीहरूले मलाई लाग्छ कि यो जेन्जीकै सरकार हो भनेर मतैक्यतामा आउनु पर्यो कि एबिसिडीले जेन्जी भनेर जेन्जीको सरकार बनाएको रहेछ, त्यसकारण उसले जेन्जीको नाममा झुक्क्याइएको हो, हामी त्यसमा समर्थन गर्ने अवस्थामा छैनौँ, त्यो हाम्रो सरकार होइन, त्यसकारण हाम्रो व्यथा र कथा आफ्नो ठाउँमा छ भनेर कित्ता छुट्याउनु पर्यो। त्यो अवस्था छैन अहिलेसम्म। मन्त्रीमण्डल गठन गर्ने भनेको छ, ग्वार र जेन्जीहरू सबै त्यहीँ पुगेको छ। कहिले के गर्ने भनेको छ, वार्ता भनेको छ, सबै त्यहीँ गएको छ। अनि सञ्चार माध्यममा त्यसरी नै आएको छ। म अभियानको तर्फबाट अझै पनि कन्फ्युज छु, साँच्चै नै यो जेन्जीको सरकार हो कि होइन, साँच्चै नै जेन्जीको मत यो सरकारको पक्षमा वा विपक्षमा के छ, त्यो मैले जान्न सकेको छैन। त्यसकारण म आग्रह गर्न चाहन्छु यो पोडियमबाट जेन्जी भाइ बहिनीहरूलाई पनि कि कसले लिड गरेको हो त्यो सरकारलाई, लिड गर्ने मान्छे जेन्जीको नाममा गएको हो भने यो मान्छे सही मान्छे थिएन भनेर तपाईँहरूले घोषणा गर्नु पर्थ्यो। सबै नेपालीहरूले त थाहा पाउने, त्यो सुसूचित हुने अधिकार छ संविधान बमोजिम, जुन जानकारी मैले पनि पाउन सकेको छैन। हो भने हो भन्नु पर्यो, हामीले पनि जेन्जीकै सरकार रहेछ हामी पनि मानौँला नि त। अनि सरकारले कस्तो किसिमको काम गर्नु पर्थ्यो वा गर्न सकेन भन्ने कुराहरूमा हामीले पनि सहयोग दिने अवस्थाहरू आउला, हामी पनि सहयोग दिउँला नि त, गर्ने प्रयासहरू गरौँला। तर यो कुराहरू के पनि हुन सकेको अवस्था अहिलेसम्म छैन र यही धुमिल अवस्थामा हामीहरू रहिराखेका छौँ। अदालत अदालत जस्तै छ, जस्तो भएरै चलिराखेको छ। अब त्यहाँ धेरै कुराहरू बाँकी छ। राज्य संयन्त्रको कुराहरू मैले गरिसकेँ, सबै राज्य संयन्त्रहरू संयन्त्र जस्तो छैन। त्यसकारण अब यो अवस्थामा के यही अन्तरिम सरकारले चुनाव गराउने बेलासम्ममा वा चुनाव गराइसकेपछि आउने बन्ने सरकारले हामीले चाहे अनुसारको अदालत, हामीले चाहे अनुसारको राज्य संरचना जो 36 वर्षसम्म हामीले देख्यौँ र भोग्यौँ र त्यो वर्षसम्ममा यो संरचनाहरू जस्तो हुनुपर्ने त्यस्तो छैन, त्यही गर्ला भनेर हामीले विश्वास गर्ने हो वा यो धुमिल राजनीतिक व्यवस्था र अवस्थाको विकल्पको रूपमा हामीले अरू कुनै कुराहरू यो हुनुपर्छ भनेर खोजी गर्ने हो, अर्को राजनीतिक प्रणालीको खोजी गर्ने हो। यहाँहरूलाई के लाग्छ त्यो विषयमा यहाँहरूको भावना बुझ्नको लागि पुरा बुझेर यो धारणा आएको छ भन्ने कुराहरूलाई हामीले पनि यसलाई एउटा सारको रूपमा बुझ्न, लिन र अर्कालाई बुझाउन सजिलो होस् भन्नका खातिर यहाँहरूको कुरा नै बुझ्नको लागि हामीले यो भेलालाई आयोजन गरेका हौँ। र मैले सत्य र न्यायको खोजीको अभियानको तर्फबाट भन्नुपर्दाखेरि म के यहाँहरूलाई निवेदन गर्न चाहन्छु भने हामीले गणतन्त्रवादी भएरै बस्दाखेरि पनि अहिलेसम्मको सरकारको रवैया र दलहरूको नेताहरूको रवैयालाई हेर्दाखेरि अब पनि यिनीहरूलाई फेरि गणतन्त्रकै नाममा त्यो मौका दिने हो भने देश रहन सक्ने स्थिति हामीले महसुस गरेनौँ। त्यो छैन, त्यो अवस्था होइन। कुनै पनि नाममा केही पनि कुराको शपथ खाएर यिनीहरू आएकै भरमा यिनीहरू आउँछन् भने पनि यिनीहरूलाई विश्वास गर्ने आधार पटक्कै कहीँ कतैबाट पनि छैन। त्यसकारण हामीले सोच्यौँ हामी आफै गणतन्त्रवादी, यो अभियानमा कोही काङ्ग्रेसका मान्छेहरू छौँ हामी, कोही एमालेका मान्छेहरू छौँ, कोही माओवादी मान्छेहरू छौँ साथीहरू, कोही राजावादी साथीहरू हुनुहुन्छ, कोही धर्मवादी साथीहरू हुनुहुन्छ, कोही स्वतन्त्र साथीहरू हुनुहुन्छ। हामी एउटा हाइब्रिड टाइपको समूहमा छौँ। तर हामी के कुराको मतैक्यतामा पुगेका छौँ भने यो गणतन्त्रले अहिलेसम्म देश लुछेको छ, लुटेको छ। तर नेताहरू देखिहाल्नुभयो नि, अस्ति संविधान दिवसको दिनमा त्यत्रो विवादमा त्यत्रो लात खाएको नेतालाई सार्वजनिक बिदाको दिनमा राहदानी नवीकरण गरे हो वा नयाँ वितरण गरेको हो, त्यो मैले सोधेको छु। यो के भएको हो, कसले के स्वार्थमा, कसको आदेशमा किन भएको हो भनेर परराष्ट्र मन्त्रालयले निर्वाचन अधिकृत सूचना अधिकारीले ढाँटेर गलत जवाफ दियो। उसको विरुद्ध मैले पुनरावेदन लेखिसकेको छु, सचिवले जवाफ दिन सकेको छैन अहिलेसम्म। अब मैले यहाँ सोधेको छु, सार्वजनिक रूपमा फेसबुक वालहरूमा पनि लेखेको छु, शेरबहादुर र आर्जु देउवा नेपालमा फर्केनन् भने दोषी को हुन्छ भनेर मैले यहाँहरूको जानकारीको लागि सार्वजनिक रूपमा राखेको छु। त्यसमा धेरै कमेन्टहरू आएको छ। दोषी को हुन्छ होला? यदि आएनन् भने त्यो मान्छे फरारै भएको भन्नु पर्ला कि नपर्ला? यदि आएनन् र फरार भएको हो भने त्यो फरार हुने काममा सहयोग गर्ने यो सरकारले सहयोग गरेको हो भन्नु पर्ला कि नपर्ला? यहाँहरूको धारणा के हुन्छ? हामी त सडकमा खुल्ला पुस्तक चाहिँ निस्केका छौँ, हामीले टाउकोमा कात्रो बाँधेर निस्केका हौँ र हामीले त्यो कात्रो फुकाल्दैनौँ जबसम्म देशको रक्षा हुने किसिमको प्रणालीको संस्थापन यहाँ हुन सक्दैन र प्रणाली संस्थापन भइसके पछाडि पनि राज्य जोगिने खालका कार्ययोजनाहरू, राज्य नीतिहरू यहाँ लागू हुँदैनन्, जनताले रामराज्यको अनुभव गर्न सक्ने अवस्था आउँदैन, तबसम्म हामी बस्दैनौँ चुप। त्यसकारण मैले के निवेदन गरेँ यहाँहरूलाई भने त्यो अवस्थाको विद्यमानतामा अझै पनि हामी यही व्यवस्था ठिक छ भनेर आउने हो, रहिरहने हो, वा यो व्यवस्थाको विकल्पमा जानुपर्छ, त्यो वैकल्पिक व्यवस्था के हुन सक्छ भनेर यहाँबाट हामीले घोषणा गर्ने हो। ठिक छ, हामीले व्यक्तिगत रूपमा यहाँबाट घोषणा गर्दाखेरि के गर्न नसकिएला? मेरो जस्तो हाम्रो जस्तो अभियान तपाईँहरूले पनि चलाइराख्नु भएको होला। हिजो मात्रै विपिन कोइरालाज्यूले एउटा मोर्चा गठन गरेको घोषणा गर्नुभएको थियो। त्यसको उद्देश्य पनि वा हाम्रो उद्देश्य पनि त्यस्तै किसिमको समूहगत अभियानहरूको उद्देश्य वा व्यक्तिको उद्देश्य पनि एउटै हो भने, विकल्पको खोजीको उद्देश्य हो भने त्यसलाई साझा चौतारी बनाउने काममा हामी लाग्नुपर्ने बेला भएको हो वा होइन, ती सबै कुराहरूमा पनि यहाँहरूले आफ्नो विचारहरू यहाँ राखिदिनु होला, जसले गर्दाखेरि हामी जुन विचार लिएर वास्तवमा हामी यो गणतन्त्रको विकल्पमा हामी निस्कनुपर्छ भनेर त्यो अठोटका साथ काम गरेर अगाडि बढिराखेका छौँ र तपाईँहरूसित अन्तर्संवादहरू गर्ने प्रयासहरू यदाकदा यसरी नै हामी गर्ने गरिराखेका छौँ। त्यसकारण त्यो क्रममा हामीले भनेका छौँ कि यसको विकल्पको कुनै गुन्जायस छैन। देश जोगाउने हो भने, देश रहने हो भने गणतन्त्र पनि फेरि ल्याउन सकिएला। भोलि कसैले होइन यो व्यवस्था ठिक भएन त्यसकारण यसको पनि विकल्प खोजी गर्नु पर्यो भन्ने कुरा आउँछ भने फेरि त्यति बेला पनि गर्न सकिएला। तर अहिले यो गणतन्त्रको विकल्प नल्याई नहुने अवस्था छ र त्यो के हो त्यसको पहिचान गर्ने काममा यहाँहरूले आफ्नो विचारहरू राखिदिनु होला र हाम्रो आँखा खोलेर हामीलाई पनि सहयोग गरिदिनु होला भन्ने कुरा राख्दै तपाईँहरूको लागि म यो फ्लोर जो वक्ताहरू हुनुहुन्छ यहाँ मञ्चमा आएर बोलिदिनु होला, मैले फ्लोर ओपन गरेँ र तपाईँहरूसित पनि बिदा हुन चाहेँ र तपाईँहरूको सहभागिताको लागि फेरि पनि मैले स्वागत पनि गरेँ। धन्यवाद।
सत्ताले गर्दै गरेको व्यथितिहरू यो है भनेर हामी सबै अभियानमा जोडिएका तथा व्यक्तिहरूले यो व्यथितिका विरुद्ध आवाज उठाएका थियौँ। जुन आवाजले 2082 साल वैशाख 24 गते जन्मायो, त्यसको कहीँ कतैबाट यो अभियन्ताहरूले जिम्मेवारी लिनुपर्छ। किन पर्छ भने जनतालाई व्यथितिको बारेमा त्यो जनतालाई चेतना दिएर त्यो चेतनाले गर्दा यी खराब हुन्, यिनलाई लखेट्नुपर्छ भन्ने कुराको ज्ञान तपाईँ हामी सबैले दिएका थियौँ। र जब जेन्जीका भाइ बहिनीहरूले आफ्नो माग बोकेर आउँदै गर्दा उनीहरूको रगत बग्यो, त्यो दिन सह्य भएन अनि त्यसकारण यिनका विरुद्ध त्यो जनताहरू सडकमा आइदियो, आम जनता आयो। तत्कालीन दिन त्यो दिन नेपाली काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी, रासोपा भयो ती सम्पूर्ण दलमा लागेका झोले कार्यकर्तादेखि बाहेक मत हाल्ने कार्यकर्ताहरूले यो व्यथितिका विरुद्ध सडकमा आएको थियो। त्यसकारण अभियन्ताहरूले 24 गतेको जिम्मेवारी लिनुपर्छ। 24 गतेको जिम्मेवारी लिँदै गर्दा त्यो जिम्मेवारी लिए पछाडि त्यो दिनका व्यथिति हुने काम नहुने काम दुवै भएको छ। नहुने काम गर्ने व्यक्तिहरूलाई कारवाही गर्नुपर्ने छ, हुने काम गरेर यो व्यथितिहरूका लागि अहिले काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी अनि डलरवादी भयो ती सबैवादीलाई ध्वंस बनाएको छ। जेन्जीको आन्दोलनले सबको अनुहार खोलिदिएको छ। स्वस्थानीमा त्रिपुर दहन गरेजी गरेर त्यो दिनको आन्दोलनले पुरा पुर दहन गरेको छ। त्यो दोहन गरेको हुनाले यसले जिम्मेवारी लिनुपर्छ। यो जिम्मेवारी लिँदै गर्दाखेरि हामीले अहिले भएको संविधान जीवित छ भन्ने शब्दहरू प्रयोग गरिएको छ। भ्यान्टिलेटरभित्र राखेर सब बाहिर नदेखाएर अनि बाहिर निस्केर थप पैसा जम्मा गर्नुहोस्, तपाईँको बिरामी जिउँदैछ। थप पैसा जम्मा गर्नुहोस्, तपाईँको बिरामी जिउँदैछ। यो संविधान त्यही हो, उही दिन मरिसकेको छ। थप पैसा किन जम्मा गर्ने? थप पैसा जम्मा गर्नु जरुरत छैन। यो वैधानिक सामन्तवादको दस्तावेज हो, यो संविधान होइन। वैधानिक सामन्तवादको दस्तावेज भएको हुनाले यसलाई फालिनुपर्छ। यो सिस्नु हो, सिस्नु आँगना राखिँदैन, झाडीमा राख्नुपर्छ। सिस्नुका गुण होलान्, गुण झिकेर ल्याउने हो, झिकेर ल्याउने हो। हिजोको जस्तो अबको परिवर्तनले 7 सालमा राणाका राम्रा पक्षहरू छोडिदियो, सबै राणाको भनेपछि जम्मै छोड्यो। 17 सालमा बहुदलका भने सबै छोड्यो। 46मा पञ्चायतले गरेका राम्राका पक्षहरूलाई पूर्ण रूपले त्यागिदियो। पञ्चायतमा चाहिँ राम्रा काम भएको थिएनन्, त्यो राम्रो चाहिँ उजागर गरेर लिनु पर्दैन थियो। 67 63ले त्यो बिचकोलाई फेल्यो, 72को संविधानले त्यो बिचकोलाई पनि जम्मै छोडिदिएर अहिलेको अवस्था आयो। पुरानाले गरे नस्वीकार्ने, राम्रो गरे पुरानाले नस्वीकार्ने भनेदेखि हजुरबाउलाई किन स्वीकार्ने? हजुरबाउको खेतबारी चाहिन्छ भने एक दिन तिथिमा सराती किन नगर्ने? त्यो गर्नका लागि हामीले यो वैधानिक सामन्तवादका दस्तावेजमा लेखिएका कुराहरू जुन जनताको उपलब्धि भनिएर राखिएको छ त्यसलाई जस्ताको तस्तै अङ्ग्रेजीमा भनिन्छ कपी लिएर राख्ने पेस्ट। कपी पेस्ट गर्ने बित्तिकै जनताले प्राप्त उपलब्धि कहाँ खेर जान्छ? सजिलो छ, अनलाइनमा बसिसकेको छ, रेकर्डमा छ, खिच्ने बित्तिकै आउँछ, निकालिहाल्ने, हटाउने के त्यही व्यवस्था छ। तिनीहरू लेखेका छ डिलिट भन्ने शब्द हटाऊ, नेपालीमा राखे, ठ्याक्क थिचिने कुन कुनमा हाम्रो विमति छ त्यसलाई डिलिट गर्ने, सँगसँगै अर्को पनि लाइन छ त्यहाँ एडिट भन्ने। जनतालाई चाहिए के हो? एडिट गर्ने। 2 दिनमा संविधान क्लियर, 2 दिनमा। आम जनताको यतिको भावना बुझिसकिया छैन। जहाँ जहाँ विमति रहन्छ त्यसको लागि यो संविधानको दस्तावेजलाई फालिसक्ने, स्थानीय निकायको पहिला निर्वाचन गर्ने, त्यो निर्वाचनका दिन तिमीहरूलाई यही 72को संविधान ठिक छ कि यो परिमार्जित संविधान ठिक छ, जनताले छान्नुहोस्, भोट हाल्नुहोस् भनेर दुईटै संविधानको चिन्ह एक एकवटा दिएर पठाइदिउँ। आम जनताको छेउमा गएर त्यो जान्छ, जनताले पहिल्यै पढेको हुन्छ, त्यो पढ्दाखेरि यो संविधान मलाई चित्त बुझ्यो भन्छ। जहाँ द्वन्द्व हुन्छ द्वन्द्वलाई हामी छलफलको विषयमा लिएर आइनेछ भनेर लगिदिउँ। त्यो लगिदिने बित्तिकै संविधान के बन्छ? जनताको संविधान बन्छ। स्थानीय प्रतिनिधि पनि आयो, जनताले आफ्नै भोट हाले नि आयो। 2072को संविधान हामीले भोट हाले, भोट हालेर हामीलाई यो कुरो चाहिन्छ भनेर पठाएको प्रतिनिधि ऊ बानेश्वर चिया खाने, विदेशमा आएको डलर लिने, हुन्छ भन्ले हुन्छ भन्नुहोस्, हुन्न भन्ने चाहिँ बाहिर निस्किनुहोस् भने पछाडि सबैले हुन्छ हुन्छ हुन्छ। एकताका जहिले पनि त्यो सिरियल एउटा बनाएको थियो, कमेडीहरू भाइहरूले बनाउँथे, हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यले चुप लाएर भन्नुहोस् भन्दै पास गर्दै हाम्रो संविधान होइन। यिनीहरूका तीन दलका तीनटा नेताहरूले आफूले चाहेको कुरो लेखेर ताली पड्काएर प्रकाशित गरेका संविधान हो। त्यसकारण यसलाई वैधानिक सामन्तवादको दस्तावेज भन्छु म। वैधानिक सामन्तवाद यसकारण कि यसबाट शिक्षामा शोषण छ, स्वास्थ्यमा शोषण छ, वित्तीय संस्थाबाट शोषण छ, करका नामबाट मूल्य अभिवृद्धिमा शोषण छ। यसरी शोषण गरे पछाडि यो वैधानिक सामन्तवादको दस्तावेज होइन। सबैभन्दा ठुलो यो सामन्तवाद हो भन्ने कुरो यसले ठुलालाई कारबाही गर्दैन, ठुलोलाई कारबाही नै नलाग्ने भए पछाडि यो वैधानिक सामन्तवादको होइन। त्यसकारण पहिला वैधानिक सामन्तवादको दस्तावेजलाई हटाउँ, चुनाव तुरुन्तै गर्नुपर्छ भन्ने छैन। हामीले 61 59 163सँग सांसद नभए पनि हामी जिउँदै थियौँ, गरी खाएकै हो। स्थितिलाई पूर्ण रूपले सकारात्मक बनाइसके पछाडि निर्वाचनमा गयो हुन्छ। अहिले नै निर्वाचनमा जाने हो भनेदेखि हामीले छान्ने डाकै हो। डाका 4 वर्ष पछाडि आउँदा केही फरक पर्दैन। डाका आउनलाई चाँडै चाहिएको छ, हतार छैन हामीलाई। त्यसकारण निर्वाचनको जरुरत होइन, सुधारको जरुरत हो, निर्वाचनको जरुरत होइन, अस्तिको म्यान्डेटको जरुरत हो। यो जरुरतलाई सम्बोधन गर्दै 23 गते मरेका भाइ बहिनीहरूले राखेको एजेन्डालाई शिरोधार्य गरेर त्यसको लागि मध्यनजरमा राखेर वैधानिक सामन्तवादको दस्तावेजलाई हटाएर वास्तविक संविधानको लेखन गरेर जनताको निर्वाचनमा जानुपर्छ। र यो प्रतिनिधि सभा, राष्ट्रिय सभा यी जम्मै भयो, ती जम्मै यसलाई भातामुखो बनाएर फाल्दै हुन्छ। यो जरुरत छैन। ठगहरू राख्नु किन जरुरत छ? ठग फालौँ, क्यान्सरको उपचार भएको क्यान्सर लागेको खुट्टो काटेर फालौँ। त नयाँ तयारी हाम्रो ब्रेनको इसाराले चल्ने खुट्टो पाइन्छ, त्यो खुट्टो लिएर आएर चलौँ, त्यसले हामीलाई कल्याण गर्नेछ। यति भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।
म यहाँ हिजो पनि आएको थिएँ। कुरो के परेछ भनेदेखि हाम्रो ध्रुवलाल श्रेष्ठज्यूले हिजो र आजमा कन्फ्युज हुनुभएछ। मलाई फोन गरेर भोलि कार्यक्रम छ है 11:30 बजी भन्नुभयो। अनि 11 बजे आएँ, चरो मोसो कोही पनि छैन। अनि त्यसपछि फोन गरेँ, फोन गरेपछि ला दाइ कहाँ भोलि पो त भन्नुभयो। भनेपछि फेरि आउनुभयो, म भेट्न भए नि आउँछु भनेर आउनुभयो, भेटघाट भयो। सरी दाइ मेरो गल्ती भयो। फेरि त्योभन्दा भोलिपल्ट पनि त्यसको एक दिन अगाडि मात्रै पनि हाम्रो विपिन कोइरालाज्यूको कार्यक्रममा भेट भएको थियो। भोलि है थाहा छ नि भन्नुभयो, थाहा छ भने। त्यसरी हिजो आएँ, जिल परेर गएँ, फेरि आज आएँ। त्यो उहाँको कामको प्रेसरले गर्दाखेरि उहाँले आज र भोलिमा त्यो मिस्टेक भयो, एउटा रमाइलो भयो। र अब आजको यो अन्तर्क्रिया कार्यक्रममा चाहिँ नि अब के बोल्नु, धेरै विद्वान व्यक्तित्वहरूले बोलिसक्नुभयो, धेरै लामो बोलेर नि काम छैन, सबैले चाहेको त्यही नै हो। अब जुन आन्दोलन भयो, जेन्जीका त्यस्ता होनहार विद्यार्थी भाइ बहिनीहरूले कतिले अब सदाहत प्राप्त गर्नुभयो, उहाँहरूलाई मेरो हार्दिक श्रद्धाञ्जली। र कतिपय घाइते अवस्थामा अझ पनि उपचार गराइरहनु भएको छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अनि आन्दोलनपछि एउटा नयाँ उत्साह उमङ्ग आयो। अब नेपालमा भ्रष्टको सरकार गयो, अब नयाँ सरकार आयो भनेर दङ्ग परेको र नाम पनि गरियो जेन्जीको सरकार भनेर नाम पनि गरियो। तर म भन्छु त्यो जेन्जीको सरकार होइन, जेन जिल्ला सरकार भयो। जेन त जिल्ला, जेन जिल्ला सरकार बन्यो। त्यसले गर्दा अब न जेन्जीलाई थाहा छ, न उहाँहरूले मागेको चिज त्यो हो, न केही हो। र यो पनि फेरि यही संविधानलाई मान्ने र यो संविधानमा हुँदै नभएको कुरो गरेर सरकार निर्माण भएको छ। के नमिले के नमिले गर्नु पर्यो, पायो भने जे गरे नि हुने यस्तो संविधान छ। त्यसले गर्दाखेरि अब निष्पक्ष रूपमा एउटा मेरो अनुरोध के छ भनेदेखि अब नेपालमा अघि स्वागत नेपालज्यूले नै भनिसक्नुभयो, आर्मीले सक्छ यो अहिलेको सरकारलाई हटाएर एउटा अन्तरिम संविधान बनाएर अन्तरिम सरकार जो निष्पक्ष, निडर, निष्कलङ्क व्यक्ति जसले नेतृत्व गर्न चाहनुहुन्छ उहाँहरूलाई हाम्रो समर्थन छ। त्यस्तो व्यक्ति अगाडि आएर अब नयाँ आन्दोलनलाई साथ दिनु पर्यो, 47 सालको संविधान जन्माउनु पर्यो, राज संस्था ल्याउनु पर्यो। अन्तमा निचोड कुरा यही नै हो। यही भन्दै बिदा हुन्छु। नमस्कार।